नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ, अभिवादन छ। खास गरेर आजको कार्यक्रम समय सन्दर्भमा हामी नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। दर्शकवृन्द, खास गरेर नेपाली कङ्ग्रेस नेपाली राजनीतिको एउटा शीर्ष अहिले पनि पार्टी हो र मुख्य पार्टीको रूपमा आफूलाई स्थापित गर्दै आएको छ र नेपाली कङ्ग्रेसले नेपाली राजनीतिको एउटा विरासत धान्दै आएको छ भन्दा पनि फरक पर्दैन। तर नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै गर्दा नीतिभन्दा पनि नेतृत्व र नेता छान्ने दौड होडबाजी अहिले व्यापक बनेको छ। खास गरेर यो महाधिवेशन नीतिका लागि हो कि नेताका लागि हो भन्ने पनि अहिले व्यापक छलफल र बहसको विषय बनेको छ। खास गरेर यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति आज मैले स्टुडियोमा निम्त्याएको छु नेपाली कङ्ग्रेसका नेता एनपी साउदलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आराम।
पुरै महाधिवेशनमय बनेको छ, महाधिवेशनको लागि दौडधुप चलि नै रहेछ होइन?
महाधिवेशनमा सबैको दौडधुप चलिरहेछ।
हो, जस्तो यो महाधिवेशन अहिले मैले अघि पनि पृष्ठभूमिमा भने, खास गरेर अहिले यो तपाईँहरू नीतिको लागि हो या नेतृत्वको लागि हो अहिले महाधिवेशन?
दुनियाँमा जहाँ पनि सब पुराना पार्टीहरूका नीतिहरू चाहिँ कतिपय पहिले नै बनिसकेका हुन्छन् र त्यसमा पनि प्रजातन्त्रका सारभूत कुराहरूले, प्रजातन्त्रका मूल्य मान्यताहरूले नीतिहरूलाई निर्देशित गर्ने भएको हुनाले कतिपय नीतिहरू हाम्रो परम्परादेखि हामीले लिँदै आएका छौँ। जस्तो प्रजातन्त्रका आधारभूत कुराहरू, अदालतको सर्वोच्चता, प्रतिस्पर्धात्मक चुनाव, आवधिक चुनाव, प्रेसको स्वतन्त्रता जस्ता कुराहरू चाहिँ हाम्रा स्पष्ट नीतिहरू छन्। तर अब अहिलेको सन्दर्भमा चाहिँ नयाँ संविधान आइसकेपछि र विगतमा संविधान बनाउँदाखेरि पनि दुईवटा प्रमुख पाटोमा मुलुकमा बहस भएको छ। एउटा त राज्यलाई पुनर्संरचना गर्नु पर्यो र राज्यलाई पुनर्संरचना गरेर केन्द्रमा रहेको अधिकारलाई स्थानीय तहसम्म, राज्य प्रदेश तहसम्म दिनु पर्यो ताकि जनताको राज्यसँगको पहुँच सरल हुन सकोस् र राज्य मान्छेको गाउँ घर दैलोमा पुग्न सकोस्। त्यो उद्देश्यले चाहिँ हामीले सङ्घीयतालाई अङ्गीकार गरिसकेका छौँ र त्यसको
अङ्गीकार गरिसकेका छौँ। तर मैले यिनीहरू तपाईँलाई रोक्न चाहेँ, खास गरेर नेपाली कङ्ग्रेसले जुन खालको एउटा प्रजातान्त्रिक समाजवादलाई एउटा मुख्य आफ्नो होइन एउटा मर्मको रूपमा लिइरहेको छ र खास गरेर अहिले तपाईँले भनिरहनु भएको पृष्ठभूमिमा मैले जोड्न खोजेको मात्रै के हो भन्दाखेरि नेपाली कङ्ग्रेस यो जुन सबै सन्दर्भहरू परिवर्तन भइरहँदाखेरि होइन त्यो हाम्रो जुन खालको मूल नीति छ त्यो मूलनीतिलाई पनि अबको समय सन्दर्भको रूपमा होइन परिवर्तन गर्दै जानुपर्ने आवश्यकता अहिलेको हो कि होइन? फेरि
केही कुराहरू त हामीमा परिवर्तन आएको छ र यो परिवर्तन व्यापक किसिमले आएको छ। पहिले हामीले चाहिँ संवैधानिक राजतन्त्र मान्दै आएका थियौँ, अहिले हामी लोकतान्त्रिक गणतन्त्र का हिमायती छौँ। त्यसै गरेर पहिले चाहिँ प्रतिस्पर्धाको पक्षलाई पनि मात्रै हामीले चाहिँ ज्यादा जोड दिँदै आएका छौँ। अहिले त हामी सोसल डेमोक्रेसी एक किसिमको समाजको संरचना अनुसार समाजमा कोही अगाडि बढेको छ, कोही पछाडि छ, पछाडिको तब्कालाई आरक्षण दिएर केही सुविधाहरू सुरक्षाहरू दिएर त्यसलाई पनि मूल प्रवाहीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र हाम्रो संविधानले पनि आधारभूत रूपमा यी कुराहरूलाई आत्मसात गरेर अगाडि बढिरहेका छ। त्यसकारण नेपाली कङ्ग्रेस पुरानै ठाउँमा छ भन्ने होइन। नेपाली कङ्ग्रेसमा पनि समयअनुसार परिवर्तनहरू आएका छन् र नेपाली कङ्ग्रेसमा आएका परिवर्तनहरूको बिम्ब चाहिँ सिधै संविधानमा, मुलुकको राज्य प्रणालीमा, शासन प्रणालीमा देखिँदैछ।
जस्तो अहिले यो महाधिवेशनको सन्दर्भमा चाहिँ हाम्रो नीतिको विषयमा चाहिँ किन बढी छलफल र बहस भइरहेको छैन? हुन त तपाईँले अघि पनि भन्नुभएको छ कि हामी नीतिका हिसाबमा परिपक्व छौँ, अब हामी यो महाधिवेशन सायद तपाईँले भन्नुभएको हिसाबले चाहिँ कि नेतृत्वको लागि मात्रै लागि?
होइन, मैले चाहिँ नीतिका हिसाबले पूर्ण रूपमा परिपक्व भइसकेका छौँ भने होइन, तर पुरानो पार्टी भएको हुनाले केही नीतिगत स्पष्टता त पुराना पार्टीहरूमा रहन्छन् नै। हामीले चाहिँ 70-75 वर्ष अगाडिदेखि नै केही आफ्नो वैचारिक खाकाहरू स्पष्ट रूपमा निर्माण गरेका छौँ। एउटा दर्शनका आधारमा, एउटा मूल्य पद्धतिका आधारमा हाम्रो यात्रा यो ठाउँसम्म पुगेको छ। अब ती मूल्य पद्धतिहरू वास्तवमा कतिपय कुराहरू शाश्वत छन्, कतिपय कुराहरू विश्वव्यापी छन्, विश्वले नै आत्मसात गरेका कुराहरू छन्। त्यसमा परिवर्तन भन्ने कुरो चाहिँ बडो गाह्रो छ, तर परिमार्जन भन्ने कुरा चाहिँ सम्भव छ। विशेष गरेर हाम्रो मूल्य पद्धति अनुसार जुन पद्धति अनुसार हामी समाजलाई बदल्न सक्छौँ, खोजिरहेका छौँ, त्यो समाजलाई बदल्ने सन्दर्भमा कसरी समाजको त्यो यो संरचना का सबै पाटाहरूसम्म समान रूपमा हामी न्याय प्रत्याभूत गर्न सक्छौँ भन्ने कुरा अहिलेको अवस्थामा पनि चुनौती छ। हामीले समाजवाद भन्दै आएका छौँ, तर समाजवादले लक्षित गरेको एउटा महत्त्वपूर्ण पाटो जुन समानता छ, त्यो समानताको पाटोलाई कसरी उत्पादन र वितरणको सन्तुलनमा राखेर सीमान्त वर्गसम्म त्यसको वास्तवमा चाहिँ त्यसको रस पुर्याउने, त्यसको प्रतिफल पुर्याउने काम कसरी गर्ने भन्ने कुरा अहिले पनि संसारभरि चुनौतीका विषय हुन् र ती कम्युनिस्ट देशमा पनि ती चुनौतीका विषय छन्, पुँजीवादी देशमा त ती चुनौती छँदैछन्। त्यसकारण यी कुराहरूलाई ध्यानमा राखेर नेपाली कङ्ग्रेस आफ्नो वैचारिक चिन्तन र मननमा संलग्न छ। तर अब हाम्रो मात्रै होइन, तपाईँले चाहिँ नेपालका धेरै पार्टीहरूको अधिवेशनलाई तपाईँले हेर्नुभयो भने विचारकै यो पाटोभन्दा नेतृत्वको पाटोमा ज्यादा बहस भएको चाहिँ देखिन्छ।
नेतृत्वमै र नेता छान्नेमै होइन। अब हामी नेतृत्वको सन्दर्भमा कुरा गरौँ, नेता छान्ने सन्दर्भमा कुरा गरौँ। खास गरेर अहिले पनि हामी सतहमै देख्छौँ, एउटा चाहिँ संस्थापन पक्ष भन्ने छ, अर्को अब देउबा पक्ष होइन। अब दुईटा पक्षमा एउटा ध्रुवीकृत भइरहेको अवस्था छ। अहिले हेर्दाखेरि नेपाली कङ्ग्रेसको चुनाव हो कि देउबा पक्ष र होइन संस्थापन पक्षको चुनाव हो जस्तो पनि देखिन्छ क्या। यसरी चाहिँ यो ध्रुवीकृत भइरहँदाखेरि जस्तो एउटा खालको गाउँ त हुन त गाउँ त अदेखि नै त्यो खालको ध्रुवीकरण भइरहेको देखिन्छ। के लाग्छ जस्तो नेपाली कङ्ग्रेसले जुन खालको एउटा नेपाली राजनीतिमा एउटा खालको छवि बनाइरहेको छ नि, यो जस्तो महाधिवेशनले एक तपाईँहरू भन्दै हुन्छ एकताको महाधिवेशन होइन, जुन गुट अन्त्यको एक महाधिवेशन, तर प्रष्ट यसरी देखिरहँदाखेरि त्यो कसरी सम्भव छ?
विगतमा 64मा दुईटै पार्टी एक ठाउँमा आइसकेपछि त्यसले एउटा नेपाली राजनीतिमा नयाँ ऊर्जा ल्याएको थियो। त्यसमा नेतृत्वको पनि सामूहिक नेतृत्वको अवधारणा स्थापित भएको थियो र पार्टीका संरचनाहरूको अन्तर्मिलनले निश्चित रूपमा पार्टी बलियो भएको थियो। पार्टी चाहिँ एकीकृत रूपमा चाहिँ अगाडि आउन सकेको अवस्था थियो। तर पनि त्यसका केही विसङ्गतिहरू पनि हामीले चाहिँ त्यहाँ देख्यौँ। एकता राम्रोसँग नभइसकेको, त्यो एकताको अनुभूति कार्यकर्ता तहसम्म नभइसकेको र निर्वाचनमा पनि एक किसिमले जुन प्रतिफल हामीले पाउनु पर्ने हो त्यस्तो किसिमले अन्तर्गुलन नभइसकेको परिस्थिति पनि चाहिँ भोग्यौँ। तर अहिले मैले चाहिँ पार्टीभित्र देउवा पक्ष भन्नुहोस् या संस्थापन भन्नुहोस्, जुन परम्परागत शब्दावलीहरू छन् त्यसका आधारमा मात्रै म अहिलेको कङ्ग्रेसलाई म जाँच्न सक्दिनँ। किनभने हामीले धेरै अन्तर्गुलन भएको हामीले चाहिँ देखेका छौँ। विशेष गरेर 64को चुनावपछि कतिपय कार्यकर्ताहरूले, उम्मेदवारहरूले जुनसुकै पक्षको टिकट पाए पनि प्रचार गरेका छन्, राम्रो पर्फर्मेन्स गरेका छन्। त्यो आधारमा उम्मेदवारहरूले, पार्टीको संरचनाले उनीहरूको मूल्याङ्कन गरेको छ। 70मा पनि त्यस्तो भएको छ। विगतको अधिवेशन पनि एकताको अधिवेशन भनेर हामीले चाहिँ लडेका थियौँ, त्यसमा पनि अन्तर्घुलन भएको छ। र अहिले आएर त कस्तो परिस्थिति छ भने केही मान्छेले आफ्नो फाइदाका लागि फलानु पक्ष र फलानु पक्ष भनेर नारा लगाउने गरे पनि वास्तवमा तात्विक रूपमा केही अन्तरहरू आएका छन्। त्यसको एउटा सानो उदाहरण म के दिन चाहन्छु तपाईँलाई भने, विगतको सुशील कोइराला सरकारमा म मन्त्री थिएँ। अब यसो भन्दाखेरि त्यसमा शेरबहादुरजीकोले पनि रिकमेन्ड गर्नुभएको थियो या सुशील दाईले पनि रिकमेन्ड गर्नुभएको थियो भनेर भन्ने गरिन्छ। तर सुशील दाई आफैले रिकमेन्ड गरेको ठाउँमा पनि दुई तीनजना पहिले चाहिँ शेरबहादुर दाईसँगै जोडिएका मान्छेहरू जो पछि कालान्तरमा उहाँको सहयोगी भएर आए, उनीहरूलाई चाहिँ रिकमेन्डेसन गर्नुभएको थियो। त्यसकारण अब पुरानो ट्यागबाट होइन कि यो नेपाली कङ्ग्रेसलाई नयाँ बाटोबाट लैजानु पर्ने आवश्यकता छ। अहिलेको डिमार्केसन चाहिँ सतही डिमार्केसन हो, भित्रभित्र कार्यकर्ताहरूमा त्यो कुनै किसिमको पनि डिमार्केसन छैन। केही मान्छेहरूले जब जसलाई चाहिँ फाइदा हुन्छ उसले यो पक्ष र त्यो पक्ष भनिराखेका म देख्छु, तर प्रकारान्तरले चाहिँ त्यस्तो चाहिँ म देख्दिनँ।
तर तपाईँ आफै चाहिँ चुनावी मैदानमा आफै पनि हुनुहुन्छ होइन, तपाईँ चाहिँ पक्ष र विपक्ष भन्नाले पक्ष एउटा न एउटा पक्षमा त हुनुहुन्छ नि तपाईँ।
होइन, प्रजातन्त्रमा छनौटको स्वतन्त्रता जहिले पनि रहिरहन्छ।
र कसलाई छान्ने, कुन नेतालाई छान्ने या कुन नीतिलाई छान्ने या कुन कार्यक्रमलाई छान्ने भन्ने कुरा चाहिँ हरेकको अधिकार हो। त्यसले चाहिँ कुनै पनि परम्परागत ग्रुपलाई मात्रै त्यसले रिप्रेजेन्ट गर्छ भन्ने कुरा होइन। यो त चाहिँ प्रजातन्त्रको एउटा विशेषता नै हो, अधिकारै हो।
तर त्यो भनिरहँदाखेरि फेरि तपाईँलाई एउटा गुटका नेता मात्रै भनेर बुझ्ला नि फेरि होइन तपाईँ कार्यकर्ताले त्यो जुन यो चुनावी माहौलमा हेर्दा त
होइन, हाम्रो कार्यकर्ताले त्यस्तो बुझ्दैनन्। हाम्रो कार्यकर्ताहरू एकदमै बुद्धिमान छन्। जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि पार्टी एकताको कुरोलाई आधारमा राखेर उहाँहरूले चाहिँ सोच्नु भएको, निर्णय गर्नुभएको चाहिँ देखिन्छ। म तपाईँसँग आग्रह गर्न चाहन्छु, म पोखराको करिब 56-57 को महाधिवेशनमा पनि म केन्द्रीय सदस्यमा म लडेको थिएँ र म चाहिँ त्यो बेला हारेका 8-10 जना मध्ये म पनि थिएँ। त्यो बेला चाहिँ सबभन्दा ज्यादा मत ल्याएका, तर केही साथीहरू हाम्रो जित्नु पनि भएको थियो। हालाकि चाहिँ यो परम्परागत मत विभाजनका दृष्टिकोणले तपाईँले चाहिँ हेर्नुभयो भनेपछि त्यो बेला गिरिजाउ र शेरबहादुर दाई लड्नु भएको थियो। गिरिजाउको 800-900 भन्दा बढी भोट थियो, शेरबहादुर दाईको 500 भोट थियो। तर चाहिँ कार्यकर्ताले चाहिँ दुइटै मध्ये को राइट हो को रङ हो भनेर पूर्णतया विवेकको प्रयोग गरेको चाहिँ हामीले पाएका छौँ। त्यसै गरेर विगतको महाधिवेशनमा पनि त्यो विवेक नेपाली कङ्ग्रेसका आम कार्यकर्ताहरूले चाहिँ देखाएका छन्। त्यसकारण उनीहरू पार्टी एकताको बारेमा चिन्तित छन्, परिवर्तनका मुद्दाहरूलाई कसरी र कसले ज्यादा प्रभावकारी किसिमले अगाडि बढाउन सक्दछ भन्ने कुरामा चाहिँ उनीहरू सचेत छन्। उनीहरू पिँढीको ग्यापलाई कसरी फिलअप गर्न सकिन्छ, पुरानो पिँढीको अनुभवलाई नयाँ पिँढीमा कसरी हस्तान्तरण गर्न सकिन्छ, नयाँ पिँढीले पुरानो पिँढीका अनुभवहरूलाई लिएर आफ्ना योग्यताहरू कसरी विस्तार गर्न सक्छ र नयाँ पिँढी पनि आफूले जिम्मेवारी बोध गरेर जिम्मेवारीलाई ग्रहण गर्ने सामर्थ्य कसरी विकास गर्न सक्दछ भन्ने किसिमले पनि कार्यकर्ताहरूले मूल्याङ्कन गरिरहेका छन्।
अहिलेको यो जुन महाधिवेशनको माहौललाई हेर्दै गर्दाखेरि मलाई लागेको कतिपय ठाउँमा होइन एउटा वास्तवमा बाहिर आवरणमा हेर्दा ठुला नेताहरूले पनि गाउँ लेभलमा वडा लेभलमा हारेर आउनु भएको छ होइन। जस्तो त्यो कार्यकर्ताको विवेक हो भनेर भन्न सकिएला या कार्यकर्ताको बिचमा गएर पार्टीको काम गरेनन्, जनताको काम गरेनन्, त्यस कारणले गर्दा उनीहरू ती पराजित हुनु पर्यो भन्ने परिस्थिति, त्यो दृष्टान्त केन्द्रीय समितिको अब हुने महाधिवेशनमा पनि रिफ्लेक्ट हुन्छ भनेर हामीले बुझ्दा अन्यथा हुन्छ कि सही हुन्छ?
प्रजातन्त्रको निर्णय जहिले पनि सार्वभौम हुन्छ। प्रजातन्त्रमा जब मान्छेले मत दिन्छ, त्यो मत दिने प्रक्रियालाई चाहिँ, त्यो मतलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ। कतिपय मान्छेहरू जहिले पनि जब म चाहिँ हारे, कहिले म हारे पनि छु, कहिले पनि जितेको छु, हार्दाखेरि जहिले पनि मान्छेले आफूलाई अद्यावधिक गर्नुपर्छ, आफ्ना कमी कमजोरीहरू केलाउनुपर्छ, नयाँ परिस्थिति नयाँ चुनौतीहरूलाई मैले सामना गर्नका लागि के के तयारी गर्नुपर्ने थियो, के कमी कमजोरी रह्यो भन्ने कुरातिर ज्यादा आफूलाई केन्द्रित गर्नुपर्छ। हामीले मतदातालाई दोष दिने या चाहिँ परिणामलाई धिक्कार्ने कुरा मात्रै पहिलो महत्त्वपूर्ण कुरा होइन। त्योभन्दा महत्त्वपूर्ण कुराहरू आफू नयाँ परिस्थिति अनुसार सुध्रेर आएको छौँ कि छैन भन्ने कुरा हो। म अर्को कुरा पनि म तपाईँसँग के भन्न चाहन्छु भने, विशेष गरेर नेपाली कङ्ग्रेसको विगत हेर्नुभयो भनेपछि हामी ठुलो आन्दोलनको आँधीबेरीबाट आएको पार्टी हो। नेपालका ठुला ठुला परिवर्तनहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा मात्रै भएका छन्। त्यसकारण नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका यी परिवर्तनबाट नेपाली कङ्ग्रेसमा लिडरसिप इमर्ज भएको छ, नेतृत्व चाहिँ विकसित भएको छ। एउटा नेतृत्व विकास गर्ने ठाउँ भनेको विगतका आन्दोलनहरू हुन्, जसमा नेपाली कङ्ग्रेस अहिले हमेसा सहभागी मात्रै होइन कि नेतृत्वदायी भूमिकामा रहँदै आएको छ। अर्को नेतृत्व विकास गर्ने कुरा भनेका हाम्रा महाधिवेशनहरू, सम्मेलनहरू हुन्। यसमा नेताहरू, कार्यकर्ताहरू पार्टीका विभिन्न तह र पङ्क्तिहरूको बीचमा पुग्ने गर्छन् र पार्टीको तह र पङ्क्तिहरूले पनि छनौट गरेर, परिमार्जन गरेर नेतृत्वलाई चाहिँ माथि पठाउनु पर्ने, जिम्मेवारी दिनुपर्ने कुरा आएको हुनाले यो पनि नेतृत्व विकासका लागि चाहिँ एकदमै महत्त्वपूर्ण चरण हो। त्यसकारण आन्दोलन र अधिवेशनबाट नयाँ नेतृत्व आउने कुरा सर्वथा स्वाभाविकै छ। हालाकि यसको अर्थ जो महाधिवेशनमा आउन सक्नु भएन, ती आउन नसक्ने भएका मान्छेहरू अयोग्य हुनु भन्ने होइन। उहाँलाई म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। कतिपय त चाहिँ हाम्रो आदरणीय श्रद्धा गर्नुपर्ने नेता पनि चाहिँ आउन सक्नु भएको छैन। यी कुराहरू छ। तर यसका लागि केही पार्टीको प्रक्रियागत कुरामा, पार्टीको वैधानिक संरचनामा केही प्राविधिक कुराहरू यस्ता छन् जहाँ चाहिँ अलिकति हाम्रा स्वतन्त्रता सेनानीहरू, पुराना मान्छेहरू, प्रजातन्त्रका लडेका मान्छेहरूलाई भेन्टिलेसन गर्नका लागि अलगै स्पेस राख्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। त्यतातिर चाहिँ सोच्नुपर्छ।
तर मैले यहाँसँग साँच्चै अर्को कुरा नि के जान्न चाह्यो भने झन्डै अहिलेको महाधिवेशनको प्रतिनिधिहरूको लिस्ट हेर्ने हो भने झन्डै 3200को लिस्ट हेर्ने हो भने झन्डै 50% लिस्टमा नयाँ अनुहारहरू देख्छौँ कि जस्तो होइन।
यो खुसीको कुरा हो, यसमा गौरव गर्नुपर्छ।
यो एउटा तपाईँले अघि भन्नुभएको जस्तै साँच्चै एउटा नयाँ ऊर्जा नयाँ शक्ति लिएर वास्तवमा कार्यकर्ताहरू होइन एउटा महाधिवेशन प्रतिनिधि भएर आएका छन्। यसले के देखाउँछ? जस्तो नेपाली कङ्ग्रेसमा अब नयाँ पुस्ताको पनि अब युग आयो है भन्ने देखाउँछ या होइन यो एउटा पेरिफेरीमा घुमिरहने एउटा नेताको अगाडि पछाडि मात्रै घुमिरहने जुन खालको प्रवृत्तिको अन्त्य हो भनेर यसले झल्काउँछ?
म तपाईँसँग विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसमा पनि परिमार्जन र बदलावहरू परिवर्तनहरू भएका छन्। यतन्जेलसम्म नेपाली कङ्ग्रेस एउटा प्याटर्नमा चाहिँ अगाडि बढिरहेको थियो, एउटा सर्टेन ढाँचामा मात्रै अगाडि बढिरहेको थियो। अब हामीले चाहिँ सोसल डेमोक्रेसी का रूपमा पनि अहिलेको चाहिँ अवस्थामा विभिन्न तह तबकाको प्रतिनिधित्वको कुरा पनि चाहिँ हामीले सोचेका छौँ। दलितलाई आरक्षण दिएका छौँ, महिलालाई आरक्षण दिएका छौँ, जनजातिलाई आरक्षण दिएका छौँ, अपाङ्ग र अल्पसंख्यकहरू मुस्लिमहरूलाई चाहिँ आरक्षण दिएका छौँ, यसरी मधेसी समुदायलाई आरक्षण दिएका छौँ। यसले के परिस्थिति पैदा गर्यो भनेपछि जहाँ हिजोसम्म हाम्रो पहुँच थिएन त्यो ठाउँमा जहाँ मान्छेहरू चाहिँ हामी कहाँ आउनका लागि अलिकति दूरी छ, ग्याप छ जस्तो देखिन्थ्यो, त्यो ठाउँमा कङ्ग्रेस पुगेको छ। त्यो नयाँ ठाउँमा त्यो करिब लगभग आधा हिस्सामै हामीले त्यो आरक्षणको प्रबन्ध गरेका कारणले अब त्यहाँबाट चाहिँ आधा मान्छेहरू चाहिँ आएकै छन्। ठुलो सङ्ख्यामा त्यहाँबाट नयाँ मान्छेहरू चाहिँ आएका छन्। त्यहाँ हिजो नपुग्या हुनाले हाम्रो कमी थियो, त्यहाँ चाहिँ आउन सकेका छैनन्, पार्टीको मूल प्रवाहीकरण हुन सकेका छैन, राजनीतिको मूल प्रवाहमा त्यो तह तब्का आउन सकेका छैन भनेरै हामीले आरक्षणको प्रबन्ध गरेका हौँ। त्यसकारण चाहिँ त्यहाँबाट पनि एउटा वर्ग आउँदैछ, नयाँ जेनेरेसन पनि अहिले नेपाली कङ्ग्रेसमा आउँदैछ। र
जस्तो यो नयाँ जेनेरेसनले तपाईँले भनेको शब्दबाट मैले यहाँ टिप्न खोजेँ कि खास गरेर यसले नेपाली कङ्ग्रेसमा अब नयाँ पुस्तान्तरणको कुरा पनि गर्यो है भन्ने सन्देश दिन्छ कि होइन यो नेताहरू छान्ने त फेरि पहिलाको पुरानै मान्छेहरू नै हो होइन, नयाँ खालको चाहिँ युवा शक्तिको अब जमात बढी देखिन्छ कि अहिलेको प्रतिनिधिको हिसाबले हेर्ने हो भने त्यसले के नेतृत्व पनि त्यही खालको चयन गर्छ भनेर हामी आशावादी हुने कि के?
अहिले तपाईँले चाहिँ यदि नेतृत्व भनेर पार्टीको सभापति भन्नुभएको हो भनेपछि अहिले पुरानै जेनेरेसनको सभापतिमा हुनुहुन्छ। अहिले पार्टीलाई पार्टी जुन चुनौतीको अवस्थामा छ, विशेष गरेर
मैले दुइटै कुरा गर्न खोजेँ, सभापतिदेखि लिएर गएर अब केन्द्रीय जुन खालको तहमा जुन नेताहरू छान्ने कुरामा।
म तपाईँ कुरामा म आउँदैछु। त सभापतिको हकमा चाहिँ के छ भने अहिले पनि पुराना नेताहरूको अनुभव, विशेष गरेर संविधान निर्माणका सन्दर्भमा हामी सबै संविधान सभाभित्र छौँ, तर हाम्रा नेताहरू शेरबहादुर देउपा, रामचन्द्र पौडेल या कृष्ण सिटौला, उहाँहरूले संविधान निर्माणका दिशामा केही महत्त्वपूर्ण कार्यभारहरू पुरा गर्नुभएको छ र कार्यान्वयनको सन्दर्भमा पनि अहिले नेपाली कङ्ग्रेसले यो संविधान कार्यान्वयनलाई नै प्रमुख कार्यभार बनाएर अगाडि बढिरहेको परिस्थिति भएको हुनाले उहाँहरूको अनुभवलाई पनि चाहिँ आत्मसात गर्न खोजेको जस्तो देखिन्छ। तर त्योभन्दा बाहेकको तह तब्कामा चाहिँ नयाँ पुस्ता धेरै ज्यादा आउने सम्भावना छ। केन्द्रीय समितिमा योभन्दा अगाडि पनि नयाँ पुस्ताको चाहिँ उपयुक्त किसिमको चाहिँ प्रेजेन्स थियो र त्यो प्रेजेन्स चाहिँ प्रभावकारी कति हुन सक्यो कति हुन सकेन भन्ने बारेमा बल्कि बहस छ। तर नयाँ पुस्ता चाहिँ पहिलेको भन्दा ज्यादा हस्तक्षेपकारी भूमिकामा ज्यादा निर्णायक किसिमले अगाडि आउँदैछ।
अब हामी कार्यक्रमको करिब करिब अन्तिममा नै आइपुगेका छौँ नेताजी। खास गरेर अबको नेतृत्वमा कस्तो व्यक्तित्व हुनुपर्छ जसका कारणले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो संविधान कार्यान्वयन होइन, पार्टीको लिडरसिप र साँच्चै नै नेपाली कङ्ग्रेसलाई फेरि पनि एउटा जीवन्त बनाएर अगाडि हाँक्न सकोस्?
मलाई के लाग्छ भने अहिले नेपाली कङ्ग्रेसले एकीकृत भएर जानुपर्ने अवस्था छ। अहिले नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी भएर पनि संविधान मुलुकमा ल्याउन सफल भएर पनि अहिले नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसिराखेको अवस्था छ। अहिले हामी चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सबै ठाउँमा उम्मेदवारी दिएर चाहिँ पराजित भएको अवस्था छ। हामी हुन त हामी चाहिँ अहिले अधिवेशनमा केन्द्रित छौँ, सत्ताको खेलमा छैनौँ, तर नेपाली कङ्ग्रेसले जनतालाई स्पष्ट रूपमा प्रतिबद्धता गएको निर्वाचनमा गरेको छ, सुशासनको प्रतिबद्धता गरेको छ, आर्थिक विकासको प्रतिबद्धता गरेको छ, संविधान कार्यान्वयन निर्माण र कार्यान्वयनको प्रतिबद्धता विगतको चुनावमा गरेको छ। यो कार्यभार पूरा गर्नका लागि पार्टीको लिडरसिप चाहिँ एकीकृत हुनुपर्छ। यसरी एकीकृत लिडरसिपका केही विशेषताहरू हुनुपर्छ। विशेष गरेर बलियो लिडरसिप, निर्णायक लिडरसिप हुनुपर्छ। अहिले पनि आन्दोलन छन्, तपाईँले देखिराख्नु भएको छ। अहिले गतिरोधको स्थिति भर्खरै यत्रो चाहिँ नेसनल ब्लकेडको स्थितिबाट नेपाल अगाडि बढिरहेको छ। यस्तो देशमा यस्तो बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्तुलन कायम गर्न सक्ने नेतृत्व चाहिएको छ। भूकम्पले मुलुकलाई थिलो थिलो पारेको छ। आर्थिक पुनर्निर्माणका सन्दर्भमा मुलुकमा विकासको बारेमा चाहिँ एउटा अवधारणा भएको चाहिँ नेतृत्व चाहिएको छ। तपाईँले चाहिँ पहिले पार्टीभित्र विभाजनको कुरा गर्नुभएको छ, तल्लो तब्कामा यो तह यो पक्ष र ऊ पक्ष भन्ने किसिमको विभाजन आएको छ। अब नेपाली कङ्ग्रेस सोलो डोलो हो है, एकै हो है, नेपाली कङ्ग्रेस सामूहिक नेतृत्वमा गयो है, मिलेर नेपाली कङ्ग्रेसले चाहिँ अगाडि बढ्छ है भन्ने किसिमको सन्देश दिने किसिमको नेतृत्व चाहिएको छ।
सामूहिक हो एउटै हो भन्ने त्यो को हो त?
यसको लागि चाहिँ दुईटै यसको लागि चाहिँ कमसेकम शीर्ष नेताहरूले आफ्नो भूमिका चाहिँ परस्पर बाँड्नुपर्छ र शेरबहादुर देउपा पहिले प्रधानमन्त्री भइसकेको र सभापतिमा दुईचोटि गिरिजाप्रसाद कोइरालाकै बेलादेखि लगातार दावेदारी गर्दै आउनु भएको हुनाले एकचोटि सभापतिमा शेरबहादुर देउपालाई मौका दिने र प्रधानमन्त्रीमा धेरैचोटि रामचन्द्र पौडेलजी लड्नु भएको छ।
त्यो को हो? जस्तो रामचन्द्र पौडेल हो कि शेरबहादुर देउवा हो कि किशोर सिटौला हो त? तपाईँले भन्नु सक्नुहुन्छ?
उहाँको भनाइ पनि के छ भने अन्य पार्टीका उहाँभन्दा जुनियर मान्छे पनि प्रधानमन्त्री भइसकेको अवस्था छ भन्ने कुरा पनि उहाँको जेन्युन भनाइ भएको हुनाले उहाँहरूले चाहिँ आफू उहाँहरूलाई प्रधानमन्त्रीको रूपमा एकता हुन सक्यो। अरू नेताहरू सिटोलोजीदेखि लिएर अरू नेताहरूलाई पनि दोस्रो पुस्ताका नेताहरूलाई पनि समायोजन गरेर मुलुकलाई चाहिँ अगाडि बढाउन सक्यो भने यो राम्रो हुन्छ। तर अब कहिलेकाहीँ हामी कहाँ एउटा दुर्भाग्य के छ भनेपछि चरा समात्दाखेरि एक एक चरा नसमातिकन पुरै बथानै समात्ने खोज्दाखेरि कुनै चरा पनि फेला पर्दैन। अब सबै कुरा मैले नै तत्कालै पाइहाल्नुपर्छ भन्दाखेरि नेताहरूले धेरै कुरा गुमाउन सक्छन्, तर त्यो त नियति हुनेछ उहाँहरू।
हुन्छ, यो महाधिवेशन तपाईँहरूको पहल कदमी र प्रयासबाट पनि वास्तवमा एकताको सन्देश दिने खालको महाधिवेशन बनोस्। शुभकामना छ। धन्यवाद।
हस्, तपाईँले बोलाउनु भयो, तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गरौँ नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशन र यसको सेरोफेरोमा नेता नेतृत्व र नीतिका सन्दर्भमा कस्तो हुने भन्ने विषयमा कार्यक्रममा छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।